टी20 विश्वकप क्रिकेटको विजेताले 24,50,000 अमेरिकी डलर पुरस्कार पाउने भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सोमबार एक विज्ञप्ति जारी गरी टी20 विश्वकपका लागि अहिलेसम्मको धेरै पुरस्कार रकम घोषणा गरेको हो। विश्वकपको उपविजेताले 12,28,000 अमेरिकी डलर पाउनेछन्। त्यस्तै प्रतियोगितामा सहभागी सबै टिमले 2,25,000 अमेरिकी डलर पाउनेछन्। आइसिसीको यो घोषणा अनुसार नेपालले पनि 2,25,000 अमेरिकी डलर पाउनेछ। यो भनेको करिब 3 करोड नेपाली रुपैयाँ हो। प्रतियोगिताको पुरस्कार वितरण 29 जुनमा बारबाडोसको किङस्टन ओभलमा दिइनेछ। टी20 विश्वकपको सेमी फाइनलमा पुगेका बाँकी दुई टिमले जनही 7,87,000 डलर पाउनेछन्। क्वार्टर फाइनलमा पुगेका तर सेमी फाइनल पुग्न नसकेका चार टिमले जनही 3,82,000 डलर पाउनेछन्। नवौं, दशौं, एघारौं र बाह्रौं स्थानमा रहने टिमले 2,47,000 डलर पाउनेछन् भने तेह्रौंदेखि बीसौं स्थानमा रहनेले 2,25,000 डलर पाउनेछन्। क्वार्टर फाइनल र सेमी फाइनल बाहेकका अरू खेल जित्नेले प्रति खेल जिते बापत 31,154 डलर पाउनेछन्। टी20 विश्वकपमा 28 दिनभित्र 55 खेल हुनेछ।